हेलो। अब मैले चाहिँ के त 11, 12 अनि इन्ट्रान्स प्रिपरेसनको लागि चाहिँ क्लास चाहिँ गरिरहेको छु। अब चाहिँ यो चाहिँ मैले सिधै इन्ट्रान्स प्रिपरेसनको लागि भनेर नै सिधै सिरिज नै स्टार्ट गर्न लागेको छु है। तर त्यसको भन्दा अगाडि चाहिँ हामीले अब मैले पढाउने भनेको कुन स्ट्रिमलाई हो त? साइन्स स्ट्रिमलाई हो। यो जुन 10 पछि 11, 12मा जुन स्ट्रिम चुज गरिन्छ हैन, साइन्स, म्यानेजमेन्ट, एजुकेसन, अब आर्ट्स के के छ, त्यो मध्ये एउटा हो को त साइन्स एउटा ब्रान्च हो, ठिक छ। मैले चाहिँ साइन्स स्ट्रिमको विद्यार्थीलाई नै पढाउने हो र यो भिडियो साइन्स स्टुडेन्टकै लागि र साइन्स लभर जसले हेर्दा पनि फरक परेन, ठिक छ। ल पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भनेपछि यो साइन्स भनेको योमा चाहिँ फ्याक्ट एन्ड फिगरको बारेमा हामीले कुरा गर्छौँ हो। जे कुरा यहाँ भइरहेको छ, रियालिटीमा भइरहेको छ, किन भइरहेछ, कसरी भइरहेछ, के भइरहेछ हो, त्यसको बारेमा हामीले फिजिक्समा, केमिस्ट्रीमा पढ्नुपर्ने हुन्छ हो। र म्याथ भन्ने चाहिँ एउटा विषय हामीसँग ल के कुरा गर्छौँ भनेपछि जति पनि लहरू बनेको छ, जति पनि हामीले कुराहरू पढेको छौँ, त्यो सबले बनाउने को हो त? नेचरले आफूले बनाएको कुराहरू हो, यो म्यान मेड थिङ होइन। यो जुन साइन्स अहिले हामीले आएर यसरी पढ्छौँ, जुन केमिस्ट्री, फिजिक्स, म्याथ भनेर डिभाइड गरेर यिनीहरूभित्र पनि सब टपिक दिएर पढ्छौँ, त्यो त पहिला थिएन होइन। अब कि त त्यत्रो वर्ल्डमा अब कोही फ्रान्सको मान्छे होला है, कोही चाहिँ ग्रिकको मान्छे होला, त्यसले चाहिँ यो पत्ता लगाइसकेको थियो भनेपछि अर्को मान्छेलाई थाहा हुँदैन थियो क्या, कम्युनिकेसन नै थिएन त्यति बेला, यो पत्ता लगाएको कसैलाई थाहा हुँदैन थियो। पछि आएर यो 19, 20, अब 21st सेन्चुरीमा आएर जब यो टेक्नोलोजीहरू आयो, त्यसपछि चाहिँ के गर्यो त भन्दाखेरि तिनीहरू सब नलेजहरूलाई चाहिँ पार्ट पार्ट गरेर डिभाइड गरिदियो, स्ट्रिम बनाइदियो। त्यो मध्ये एउटा स्ट्रिम हो के त साइन्स है त। त्यो कसको अन्डरमा पर्छ त? नेचरको अन्डरमा पर्छ, ठिक छ। र साइन्स स्ट्रिममा चाहिँ हामीलाई के त physics, biology, math, chemistry, astronomy होइन, अब यसको के के छ धेरै कुराहरू छ। अहिलेको लागि चाहिँ हामीलाई कुन कुन चाहियो त भन्दाखेरि फिजिक्स, बायोलोजी, म्याथ, केमिस्ट्री, ठिक छ। यो चाहिँ ग्रेड 11, 12 मा चाहिँ इन डिटेल पढ्नुपर्छ। र यो चाहिँ अब 11, 12 मा पढ्नुपर्छ, मतलब कि यो जति पनि अब त्यसपछि 11, अहिले 11 मा पढिरहेको होला कोही होइन, कोही 12 मा पढिरहेको होला, कोही चाहिँ अहिले इक्जाम दिएर बसेको होला, त्यो मध्ये इन्ट्रान्समा कोही प्रिपरेसन, इन्ट्रान्स प्रिपरेसनको लागि कोही हुनुहुन्छ हो, ठिक छ। के को लागि त म इन्ट्रान्स प्रिपरेसनको लागि गर्दैछु। र एउटा कुरा के हो भनेपछि जति पनि इन्ट्रान्स, यो इन्जिनियरिङको इन्ट्रान्स होस्, आइओई होइन, आइओई भने के को लागि? इन्जिनियरिङको इन्ट्रान्सको लागि होइन, सिई भने डक्टर हुनसक्छ, नर्सको लागि हुनसक्छ, डेन्टल सम्बन्धी हुनसक्छ, ठिक छ। सिई भने चाहिँ हामीले मेडिकल फिल्डतिर जान्छौँ। अब इन्ट्रान्स प्रिपरेसन जसको गरे पनि पढ्नु चाहिँ पर्छ के त 11, 12कै बुकलाई चाहिँ हामीले के रिफरेन्स मानेर क्वेसनहरू आउने हो, ठिक छ। 11, 12को सिलेबस राम्रोसँग आउँछ भने सकिन्छ। त्यसैले यो भिडियो 11 मा पढ्नेलाई पनि ठिक छ, झन् राम्रो, 12 मा पढ्नेलाई पनि राम्रो, र अहिले इन्ट्रान्स दिएकोलाई सबभन्दा राम्रो, किनकि म इन्ट्रान्स प्रिपरेसनको लागि चाहिँ कुरा गर्छु है त। र एउटा कुरा ल हामीले त्यसपछि साइन्स गरिसकेपछि चाहिँ मेनली दुईवटा चाहिँ हाम्रो इन्ट्रान्स प्रिपरेसन को क्लासहरू गरिरहेको होला होइन। अब एउटा छ के त टेक्निकल फिल्ड इन्जिनियरिङतिरको है त, अनि एउटा अर्को के छ मेडिकलतिरको हो। अब मेडिकलतिरको सब्जेक्ट अब मैले कसरी बनाएको छु भनेपछि म त अब म्याथ पढाउँदै के अरे सेट नै पढाइरहेको छु अबको लेक्चरमा होइन। त्यसलाई चाहिँ मैले के गर्थेँ त भन्दाखेरि आइओई र सिई भने चाहिँ दुईटा ग्रुप हो, डिभाइड भएकै छ, ठिक हो। आइओईमा म्याथ पढ्छ, फिजिक्स पढ्छ, केमिस्ट्री पढ्छ, इङ्ग्लिस पढ्छ। सिईमा फिजिक्स पढ्छ, केमिस्ट्री पढ्छ, बायोलोजी पढ्छ, म्याथ पढ्छ होइन त। अब यसलाई मैले डायग्राममा बनाएँ। आइओईमा के के छ? म्याथ छ, इङ्ग्लिस छ, फिजिक्स छ, केमिस्ट्री छ, ठिक छ आइओईमा। सिईमा के के पढ्नुपर्ने हुन्छ? फिजिक्स, केमिस्ट्री त पढ्नै पर्ने, बायोलोजी अनि मेन्टल एजिलिटी टेस्ट भनेर अर्को हुन्छ, त्यो पढ्नुपर्छ, ठिक छ। तर यिन दुईटामा कमन भनेको हामीले के भन्छौँ? इन्टरसेक्सन भन्छौँ। के भन्छौँ? सेटको भाषामा इन्टरसेक्सन भन्छौँ। कसको र कसको इन्टरसेक्सन भयो यो? आइओई र सिईको इन्ट्रान्स बिचको इन्टरसेक्सन कसको त? सब्जेक्टको। मतलब चाहे आइओई होस् चाहे सिई होस्, फिजिक्स र केमिस्ट्री चाहिँ दुइटैमा पर्छ हो। अब हामीले चाहिँ यो मैले चाहिँ सिईको र आइओईको दुवैको लागि भयो, ठिक छ। र अर्को कुरा के त भनेपछि यो फरक सब्जेक्टहरू भए पनि यिनीहरू सेट अथवा यिनीहरू एउटै जग्गाबाट आएको छ, त्यही भएर हामीले रिलेसनहरूलाई युज गरेर चाहिँ पढ्दै जान्छौँ, ट्रिकहरू युज गर्दै गर्दै जान्छौँ है त। र यो मैले यो देखाउनुको कारण के हो त भनेपछि भेन डायग्राममा देखाउनुको कारण के हो त भनेपछि भिजुअलाइज गराउनु हो क्या। मैले चाहिँ के भन्छु, यदि कुनै पनि चिज पढ्नु छ बुझ्नु छ भनेपछि एकपल्ट त्यसलाई भिजुअलाइज गर्न आयो भनेपछि हामीलाई गाह्रो हुँदैन, लेख्नलाई गाह्रो छैन। र पहिलो कुरा चाहिँ अब म इन्ट्रान्स प्रिपरेसनको नयाँ सिरिज नै सुरु गर्न जाँदैछु हो। यो चाहिँ जस्ट इन्ट्रोडक्सन हो, अबको लेक्चरदेखि चाहिँ हामी सिधै अगाडि नै जान्छौँ है त। अब यो कुरा चाहिँ के भयो त, साइन्स स्ट्रिम पढिरहेको यो सब्जेक्टहरू हुन्छ है, यस्तो प्रिपरेसनहरू हुन्छ भनेर त्यहाँ मैले भिजुअलाइज पारामा देखाएँ। र अर्को कुरा के त भनेपछि यत्तिकै साइन्स भने गाह्रो चाहिँ गाह्रो छ है, फेरि इन्ट्रान्स निकाल्न गाह्रो छ, किनकि यो कम्पिटेटिभ इक्जाम हो। के हो त? कम्पिटेटिभ इक्जाम हो। अब 30,000 जना विद्यार्थीले दिए भनेपछि 1K जना।
500 जना यिनीहरू मात्रको नाम आउँछ क्या, अरू फालिदिन्छ। त्यही भएर मतलब के त, it is a competitive exam, अरूले कसरी पढिरहेको छ त्यो कुरामा पनि भर पर्न जान्छ, किनकि अब यो के हो, कम्पिटिसन गर्ने कुरा हो, पोइन्टले पनि फरक पार्छ हो। त्यसको लागि के चाहियो त हामीलाई, अब त्यहाँ जानको लागि के चाहियो, स्ट्रङ बेस चाहियो। के त, बेस स्ट्रङ गराउनु पर्यो हो, स्ट्रङ गराउनु पर्यो बेसलाई सुरुमा हो। त्यही भएर मेरो चाहिँ मेन चाहिँ के हो, आइओईको हो है त। म चाहिँ आइओईको लागि गर्छु, यदि सिईको लागि भए पनि भन्नु होला, म ट्राई गरिदिन्छु सिईको बायोलोजीको लागि, ठिक छ। फिजिक्स केमिस्ट्री म्याथ छ, म नै पढाउँछु आइओईमा, ल आइओई बेसिसमा पढाउँछु म, तर सिईमा पनि काम लाग्छ है त, किनकि च्याप्टर एउटै हो, कन्सेप्ट एउटै हो, क्वेसन फरक हो, क्वेसन भने हामीले बनाउने हो, कन्सेप्ट चाहिँ बुझ्नुपर्छ है त कम्पलसरी। अर्को एउटा कुरा के गर्नु भनेपछि यो जुन हामीले कमन सेन्स भन्छौँ नि, यो चाहिँ कमन छैन क्या, it's not common यार। कमन सेन्स कमन छ त छैन, धेरै दिमाग लगाउनु पर्ने हुन्छ। त्यही भएर हामी चाहिँ के गरौँ, अब म आइओईको बारेमा चाहिँ आइओईमा के के छ है, अनि आइओई भने के हो भनेर चाहिँ म राम्रोसँग एकपटक डिस्कस गरिदिन्छु है त। ल हेलो है त सबैजनालाई नमस्ते। अब हामी चाहिँ के, म चाहिँ केमा गइरहेको छु भनेपछि आइओई इन्ट्रान्स प्रिपरेसन अब 11 12 पछि होइन, साइन्स लिएको विद्यार्थीको लागि चाहिँ के हुन्छ त, इन्ट्रान्स प्रिपरेसनको लागि चाहिँ अलिकति बढी चाहिँ अहिले देखेको छ है। के के अब के के मैले आइओई र सीईको कुरा गरेँ, हल्का इन्ट्रोडक्सनको कुरा गरेँ है, साइन्समा के के पर्छ भनेर भने, चाहिन्छ के भने, तर यो कुरा म अरू भन्दै जान्छु, एउटै भिडियोमा सबै कुरा गर्न सकिँदैन हो। त्यही भएर हामी चाहिँ पहिला इन्स्टिच्युट अफ इन्जिनियरिङ अथवा के त यो इन्ट्रान्स के हो त भनेर बुझौँ है त। कसको इन्ट्रान्स त, इन्ट्रान्स भनेको के त, एडमिसन हुनु अथवा पास भएर त्यहाँ चाहिँ इन्टर गर्न पाउनु भने इन्ट्रान्स फरको त, इन्ट्रान्स फर इन्जिनियरिङ है त। अब पछि पछि हो त यो 11 12 पछि, मतलब के त हामीले यहाँ के गर्छौँ त, ब्याचलरको लागि अप्लाई गर्ने हो, ब्याचलरको लागि अप्लाई गर्ने हो, ठिक छ। मतलब कि यो 11 12 क्लास कुन सक्यो नि, अबको रोड पछि यदि इन्ट्रान्सतिर जाने हो भनेपछि हामी चाहिँ कुन त इन्ट्रान्स रोज्नु पर्यो, के को लागि, हाम्रो ब्याचलर अथवा के त ग्रेजुएसनको लागि। त्यो मध्ये अब इन्जिनियरिङ इन्ट्रान्सहरू मध्ये त्यहाँभित्र एउटा इन्जिनियरिङ बनाउँछ कसले, नेपालमा एउटा इन्स्टिच्युट छ जसलाई चाहिँ हामीले के भन्छौँ, इन्स्टिच्युट अफ इन्जिनियरिङ को त, इन्स्टिच्युट अफ इन्जिनियरिङ, र यसलाई धेरैले हामीले आइओई भनेर चाहिँ सर्टकटमा बुझ्ने गरेको छ, ठिक छ। अब इन्जिनियरिङको लागि चाहिँ एउटा के छ त, इन्स्टिच्युट अफ इन्जिनियरिङ छ, आइओई भन्छ त्यसलाई हो। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, इक्जाम दिनुपर्ने हुन्छ। के इक्जाम त, इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्छ, ठिक छ। अब यो इन्ट्रान्स इक्जाम कहिले हुन्छ हैन भन्दाखेरि सधैँ हरेक वर्ष यो 12 क्लास सकिसकेपछि सधैँ के त अराउन्ड भाद्रदेखि असोज अथवा साउन भदौ असोज, मतलब भदौको पहिलो हप्तासम्म चाहिँ इक्जाम हुने गरेको छ। के त भदौको पहिलो हप्ता, आज कति जेष्ठ 15 नै मैले माने है, ठिक छ। अब हामीलाई कहिलेसम्मको टाइम छ मानौँ, म्याक्सिमम लिँदाखेरि पनि कति त 07 को टाइम छ। 15 र 7 कति हाम्रो 22 दिन हो। अब जेठपछि के आयो, असार अनि श्रावण, भनेपछि इन दुई मन्थको 60 दिन गर्दाखेरि कति त हामीसँग टोटल अराउन्ड 82 डेज छ, ठिक छ। अब 82 डेजमा चाहिँ मैले आफूले सके जति चाहिँ म के गर्छु, यो सिरिज हाल्दै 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 जान्छु होइन, कहाँसम्म पुगिन्छ, राम्रो माने राम्रो गर्दै जानुला, अझै फास्ट गरौँला होइन। 82 डेजमा चाहिँ हामीले इन्ट्रान्स फर इन्जिनियरिङको लागि चाहिँ प्रिपरेसन गर्ने हामीसँग टाइम छ, ठिक छ। अब यो कसले गराउँछ अरे, इन्स्टिच्युट अफ इन्जिनियरिङले गराउँछ अरे। र हामीलाई थाहा नै छ, जबले सुनेकै होला त्रिभुवन युनिभर्सिटी भनेर। कुन युनिभर्सिटी त, Tribhuvan university, a renowned very Tribhuvan university. यो चाहिँ के हो त, renowned university of Nepal and one of the best university in this world. अझ एकपटक त सबभन्दा वर्ल्डभरिकै सबभन्दा बढी जनसङ्ख्या, सबभन्दा बढी स्टुडेन्ट भएको युनिभर्सिटी नै के थियो त, त्रिभुवन युनिभर्सिटी थियो। यो चाहिँ के त नेपाल सरकारले चलाउँछ। यो चाहिँ के हो त, सरकारी भित्र पर्छ है, नेपाल सरकारको तल पर्छ। त्यसैले त्रिभुवन युनिभर्सिटीले चाहिँ के गर्छ त भन्दाखेरि हरेक वर्ष के बनाउँछ, एउटा इन्ट्रान्स इक्जाम बनाउँछ। कसको लागि त, नयाँ इन्जिनियरको लागि, नयाँ इन्जिनियरको बाटो जुन यो पाथमा जान, ब्याचलरमा जान लागेको छ तिनीहरूको लागि के बनाउँछ त, एउटा इक्जाम बनाउँछ, ठिक छ। हो, त्यो इक्जामलाई हामीले के भन्छौँ त, आइओई इन्ट्रान्स इक्जाम, ठिक छ। के त, इन्जिनियरिङको इन्ट्रान्स इक्जाम भन्छौँ हामीले हो।
अब हामीले के दिनुपर्ने हुन्छ, एउटा इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्छ। अब मैले के भन्दैछु भनेपछि हामीलाई चाहिँ यहाँ इक्जाम चाहिँ के के विषयको दिनुपर्छ भन्ने कुराहरू पनि आउँछ हामीलाई, होइन त। अब आइओईबाट चाहिँ के के सीईको कुरा गरिनँ, म इन्जिनियर हो, मैले आइओई क्र्याक गरेको है, म पनि इन्जिनियरिङ ग्रेजुएसन गर्दैछु। अब हाम्रो चाहिँ के छ भने आइओईको इन्ट्रान्स दिँदाखेरि चाहिँ अराउन्ड चाहिँ टफ छ है, फेरि धेरै अलिकति कम चान्स छ है, तर धेरै त्यही भएर धेरै मेहनत गर्नुपर्ने हुन्छ। अब त्रिभुवन युनिभर्सिटीले हरेक साल के बनाउँछ त, इक्जाम बनाउँछ हो त, गराउँछ। के को गराउँछ त, ए इन्जिनियरिङको इन्ट्रान्सको लागि इक्जाम बनाउँछ है त। अब यहाँ इक्जाम बनाउँछ, हामीले के दिनुपर्छ, इक्जाम दिनुपर्छ भनेपछि यो केही न केहीको बेसिसमा त बनाइरहेको होला नि त। र एउटा कुरा बुझ्नु कि इन्जिनियरिङ भनेको म्याथ फिजिक्स मेन हुन्छ, मेडिकलमा चाहिँ बायोलोजी आउँछ है, यहाँ बायोलोजीको कुरा हुँदैन। अब के भनेको छ त नेपाल सरकारले र त्रिभुवन युनिभर्सिटीले चाहिँ भनेपछि यदि कोहीलाई योमा पास भएर यहाँ स्कलरसिपमा है त, यो मोस्ट चाहिँ के त हाम्रो गोल चाहिँ के हो त, स्कलरसिप, फुल स्कलरसिपमा नाम निकाल्ने गोल हो यो इक्जाम दिनुको मतलब, ठिक छ। अब यो भित्र पनि अरू कलेजहरू पनि छ म भन्छु, तर आइओई इक्जाम दिनको लागि चाहिँ कुन कुन विषय पढ्नुपर्छ भन्नाले फिजिक्स पढ्नुपर्ने हुन्छ हामीलाई, ठिक छ। अब इन्जिनियर बन्ने हो भने म्याथ बाहेक इन्जिनियरिङ अधुरो छ, ठिक छ। त्यसपछि अर्को छ केमिस्ट्री, केमिस्ट्रीको बारेमा पनि हामीलाई बेसिक केमिस्ट्री जान्दा पुग्छ हो, तर फिजिक्स र म्याथ चाहिँ हामी डिपली पढ्छौँ है त। र अर्को छ इङ्ग्लिस, यो चारवटा सब्जेक्टबाट आउँछ है त। कतिवटा सब्जेक्टबाट? चारवटा सब्जेक्टबाट आउँदो रहेछ आइओईमा हो। अब टोटल मार्क्स कति हो त्यो कुरा गरौँला। अब म चाहिँ अब केही कुरा गरिदिउँ न, टोटल मार्क्स चाहिँ कति मार्क्सको आउँछ भनेपछि टोटल मार्क्स चाहिँ 140 मार्क्सको आउँछ। कति मार्क्सको? 140 मार्क्सको। र पास चाहिँ कसलाई मान्छ भनेपछि एलिजिबल, जुन चाहिँ अरू कुनै अब यसको अन्डरमा पर्ने एलिजिबल चाहिँ के हो भनेपछि कति 55 प्लस आउनु पर्यो। अब हेरेर हुन्छ है, त्यो चाहिँ टप ऱ्याङ्क कति आएको छ, कति नम्बरमा लिएको छ त्यो अनुसार हुन्छ है त। अब 140 मार्क्सको हुन्छ र 55 भन्दा बढी ल्याए चाहिँ यसलाई पास बनाइन्छ, ठिक छ। अब यिनीहरूको बारेमा चाहिँ कति मार्क्स आउँछ हेरौँला। अब टियुले के गराएको छ भनेपछि यसको 5वटा हाँगा छ। कस्तो सरकारीमा चाहिँ पाँचवटा हाँगा छ। सबभन्दा मेन चाहिँ हाम्रो गोल चाहिँ त्यो हो है त। 5वटा के छ यसको आफ्नो हाँगा छ, ठिक छ। यसको आइओईको अन्डरमा के त्रिभुवन आइओई बनाएको छ र यसको के के छ भन्दाखेरि अब त्यो त्रिभुवन के त युनिभर्सिटीको गर्दाखेरि यहाँ चाहिँ हामीले के को इक्जाम दिनु पर्यो त, इन्ट्रान्स इक्जाम। केसको लागि? हामीलाई ब्याचलर केमा पढ्नको लागि, इन्जिनियरिङमा पढ्नको लागि। र कसरी त पैसा दिएर या नदिएर, सुरु फोकस के त फुल स्कलरसिपमा नाम निकाल्नु पर्यो, ठिक छ। फुल स्कलरसिपमा अथवा हाफ स्कलरसिपमा दिने भने 5वटा यसको मेन बडीहरू राखेको छ, ठिक छ। एउटा नाम सुन्या होला पुलचोक क्याम्पस, पुलचोक क्याम्पस जुन चाहिँ यही काठमाडौँ भ्याली ललितपुरमा पर्छ, ठिक छ। एउटा पुलचोक क्याम्पस। दोस्रो छ थापाथली क्याम्पस, थापाथली क्याम्पस यो पनि काठमाडौँमै माइती घरनिर छ। कहाँ पर्छ त? काठमाडौँमा पर्छ। अब सबभन्दा मोस्ट रिनाउन्ड कलेज भनेको चाहिँ पुलचोक क्याम्पसलाई मानिन्छ र त्यसपछि प्रायोरिटीमा चाहिँ थापाथली क्याम्पसलाई मानिन्छ, ठिक छ। यो चाहिँ काठमाडौँ भ्यालीको हुन्छ। सबभन्दा सबैको सोच चाहिँ कहाँ हुन्छ? पुलचोक क्याम्पसमा पढ्नुपर्ने सोच हुन्छ, ठिक छ। पुलचोक नभए कि त थापाथली। त्यसपछि चाहिँ काठमाडौँ बाहिर अरू यसको ब्रान्चहरू खोलेको छ, ठिक छ। काठमाडौँभन्दा बाहिर, यो त काठमाडौँ र ललितपुर यहाँ भ्यालीमा छ, ठिक छ। अब तेस्रो चाहिँ कहाँ छ भनेपछि यसको हाँगा चाहिँ तेस्रो हाँगा चाहिँ यसको धरानमा छ। कहाँ छ? धरानमा। धरानमा भएकोलाई पूर्वाञ्चल युनिभर्सिटी भनेको छ। पूर्वाञ्चल युनिभर्सिटी कहाँ छ त यो? धरानमा, होइन पूर्वाञ्चल है त, पूर्वाञ्चल इन्जिनियरिङको लागि हो यसकै अन्डरमा। अर्को छ पश्चिमाञ्चल, पश्चिमाञ्चल यसलाई चाहिँ कहाँ छ यो? पोखरामा छ, ठिक छ। र अर्को के छ? चितवनमा छ। केमा छ? चितवनमा छ, ठिक छ। 5वटा चाहिँ यसको क्याम्पसहरू छ। यहाँ चाहिँ सरकारी क्याम्पसहरू हो। अब यदि मान्छेको फर्स्ट प्रायोरिटी के? पुलचोक क्याम्पस, पुलचोक क्याम्पसको लागि 200 ऱ्याङ्क ल्याउनु पर्छ। म सिभिल इन्जिनियरिङको अनुसार 200 हेर्दा हेर्दै गए कहिले अरू कुराहरू हुन्छ, तर हाम्रो गोल चाहिँ यहाँभित्र आउने हुनु पर्यो, ठिक छ। 200 देखि 800 सम्मलाई मान्छ होला। यहाँ थापाथली क्याम्पसमा के त सिभिलको लागि 500 देखि 700 सम्मको ऱ्याङ्कलाई मान्छ है, अरूलाई चाहिँ मान्दैन। सबभन्दा माथि कम्प्युटर इन्जिनियरिङ अनि के छ सिभिल इन्जिनियरिङ छ है त। सुरुमा चाहिँ सबभन्दा बढी मार्क्स चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्नलाई चाहियो, त्यसपछि सिभिल इन्जिनियरिङलाई त्यसपछि प्रायोरिटी बेसिसमा भर्दै भर्दै जानुपर्ने हुन्छ। के को आधारमा त? र्याङ्कको आधारमा। ल, यिनीहरू सरकारी हो, तर यिनीहरूको बिचमा पनि दुईवटा चाहिँ कुराहरू छ क्या। अब एउटा चाहिँ कोटा चाहिँ कस्तो छ भनेपछि फुल स्कलरसिपको कोटा छ हो, फुल स्कलरसिपको हो, यसलाई चाहिँ रेगुलर भन्छ है। इन्ट्रान्सको लागि आइओईमा चाहिँ रेगुलर चाहिँ पैसा लाग्दैन, यो फ्री नै हो भनौँ है त रेगुलर चाहिँ। अर्को हुन्छ फुल फी भनेर, त्यो चाहिँ अराउन्ड अहिले 4 लाख जति छ, कति छ? 4 लाख जति छ। हामीले सेमेस्टर सेमेस्टर वाइज चाहिँ तिर्नुपर्ने हुन्छ। त्यही भएर पहिला त सुरुमा त फुल स्कलरसिप निकाल्न खोजौँ, नभए यहाँतिर जाम्ला है त, कि नभए यतातिर हामी जाम्ला। अब यो बाहेकको पनि त्रिभुवन युनिभर्सिटीले चाहिँ अरू 10वटा चाहिँ प्राइभेट कलेजलाई एफिलिएट गरेको छ क्या। कतिवटा त? 10वटा प्राइभेट कलेज। अब यहाँ पनि नाम निस्केन, 2000 सिट कति हुन्छ है, यिनीहरू 5वटामा यहाँ पनि भएन भनेपछि यहाँ जोइन गर्न सकिन्छ। तर आइओई भनेपछि यही त्रिभुवन युनिभर्सिटीको लागि मात्र हो। अरू अब पोखरा युनिभर्सिटी छ हो, पोखरा युनिभर्सिटी छ। अब यो युनिभर्सिटी फरक भयो, के होला, काठमाडौँ युनिभर्सिटी होला, यो अर्को युनिभर्सिटी, योले आइओई हुँदैन, यसको लागि छुट्टै इक्जाम हुन्छ, यिनीहरूले पनि कन्डक्ट गर्छन् इन्जिनियरिङ है, तर आफ्नो युनिभर्सिटी फरक हो। सबभन्दा रिनाउन्ड को हो त? त्रिभुवन युनिभर्सिटी हो। त्यही भएर यसको लागि चाहिँ आइओई दिनको लागि मान्छे चाहिँ धेरै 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 आउने गर्छन् है। पिइए यिनीहरूमा मान्छे कति अब भेडाभन्दा बढी चाहिँ स्टुडेन्ट देखिन्छन् त्यहाँ है, धेरै नै स्कोप छ यसको। अब यो 4 लाख हो, अब यहाँ पढ्यो भने 10 लाख जति लाग्ला, ल 10 लाख लाग्ला। अब यो पनि भएन, म गर्छु बाहिर भनेपछि अराउन्ड त्यही है, अब 20 देखि 30 लाखसम्म लाग्न सक्छ। अब चाहिँ 20 देखि 30 लाखसम्म लाग्न सक्छ। र कोर्स कतिको हुन्छ यो? 4 इयर्सको कोर्स हुन्छ। हेर है, अब हामीलाई लड्नुपर्ने कतिजना? 25,000 भन्दा बढीजनासँग। हेर टाइम कति छ हामीसँग? जम्मै 2 महिनाको टाइम छ, 3 महिनाको टाइम छ, 80 दिनले टाइम छ। भनेपछि हामी सिधै जानुपर्ने भयो कि भयो नि त? अब सिधै जानु पर्यो। अब के कुरा गर्छ त म भनेपछि यो चाहिँ एफिलिएसनको कुरा भयो, यिनीहरू कुरा अरू बेला मलाई सोध्नु, म भनिदिउँला है, यो त बेसिक कुरा भयो। तर अब आइओईमा चाहिँ कुन कुन सब्जेक्टबाट सोध्छ त, कति कति मार्क्सको सोध्छ होइन, अनि कुनलाई चाहिँ बढी ध्यान दिने, हामीले पढ्छौँ कसरी त अब यो सिरिजमा होइन, त्यो कुरा चाहिँ हेरौँ है त। अनि अर्को कुरा चाहिँ 11 र 12 है, दुवैलाई काम लाग्छ यो कुरा। झन् 11 भएको भए सुरुदेखि पढ्दा हुन्छ, किनकि 11बाटै कोर्स मजाले गएको छ, 11 12 दुइटै कभर हुन्छ योमा। ल हेर, अब सबभन्दा ठुलो कुरा त के त, मार्क ल्याउनु पर्यो होइन। अब हामी के गरौँ त, पहिला त कुन कुन सब्जेक्ट छ हेरौँ होइन। आइओई इन्ट्रान्स दिनको लागि कुन कुन सब्जेक्ट दिनुपर्छ भनेर चाहिँ मैले भनिहालेँ हो। पहिलो के छ त हाम्रो फिजिक्स, पहिलो म्याथ मानौँ, इन्जिनियरिङमा म्याथमेटिक्स अलि अगाडि राखेको छ, ठिक छ। त्यसपछि अर्को इक्जाम के को दिनुपर्छ हामीले, फिजिक्सको हो। त्यसपछि अर्को इक्जाम दिनुपर्छ हामीले केमिस्ट्रीको, अर्को इक्जाम दिनुपर्छ हामीले इङ्ग्लिसको है त। कसको त, इङ्ग्लिसको। अब यो म्याथ, फिजिक्स, केमिस्ट्री यो छ नि, मैले चाहिँ यिनीहरूलाई चाहिँ मार्कको आधारमा, on the basis of marks है त, मार्क्सको आधारमा हेर है, म्याथबाट मात्र 50 मार्क्सको क्वेसन आउँछ, फिजिक्सबाट मात्र 40 मार्क्सको क्वेसन आउँछ, केमिस्ट्रीबाट मात्र 30 मार्क्सको क्वेसन आउँछ, इङ्ग्लिसबाट मात्र 20 मार्क्सको क्वेसन आउँछ। अब हेरौँ त सबभन्दा बढी मार्क्स कोसँग रहेछ त, हाइएस्ट मार्क्स कहाँ आउनु रहेछ, म्याथबाट आउनु रहेछ हाइएस्ट, ठिक छ। त्यसपछि फिजिक्स, त्यसपछि फिजिक्स, त्यसपछि केमिस्ट्री, त्यसपछि इङ्ग्लिस हो, यसरी आउँदो रहेछ। र टोटल मार्क्स कति भयो त, टोटल मार्क्स कति, 140 मार्क, कति 140 मार्क्स। टोटल मार्क्स चाहिँ 140 मार्कको हुन्छ। र इलिजिबिलिटी क्राइटेरिया अथवा पास मार्क्स भन्छौँ हामीले, यो 55 प्लस भनेर भनेको छ एग्रिगेटमा है त। अब 140 मार्क्सको आउँछ र यसरी डिभाइड गरेको छ। सबभन्दा बढी कहाँबाट आउँदो रहेछ त, म्याथबाट आउँदो रहेछ, त्यसपछि फिजिक्सबाट आउँदो रहेछ, त्यसपछि केमिस्ट्रीबाट, त्यसपछि इङ्ग्लिसबाट। भनेपछि हामी चाहिँ अब मैले चाहिँ कसरी पढाउँछु त भनेपछि म्याथमा के के सिलेबसहरू छ पढ्नुपर्ने होइन, म्याथमा के के इम्पोर्टेन्ट पढ्नुपर्ने छ होइन, अनि त्यसपछि फिजिक्समा, केमिस्ट्रीमा, इङ्ग्लिसमा। अब एकैपटक सबै पढाउँदाखेरि खिचडी बन्छ हो। म के गर्छु, लेक्चर 1 देखि कहाँ त म्याथबाट सुरु गर्छु, म्याथ सक्छु, किनकि फिजिक्सको लागि चाहिँ म्याथ चाहिन्छ है त। यो फिजिक्स र यो म्याथ एन्ड फिजिक्स भन्ने जुन दुईटा कुरा छ, यिन दुईटा चाहिँ क्लोजली इन्टर रिलेटेड कुरा छ है त। यिनीहरू क्लोजली इन्टर रिलेटेड कुरा छ। अब विथआउट म्याथमेटिक्स फिजिक्सको काम थिएन। अझ म्याथलाई चाहिँ के भनिन्छ अरे, अझ म्याथलाई चाहिँ के भनिन्छ अरे, ल्याङ्ग्वेज अफ फिजिक्स। कसको त? फिजिक्सको बोल्ने तरिका चाहिँ के हो त? म्याथ हो रे क्या। किन त यसले म्याथ युज गरेर हामीले के गर्छौँ, अन्डरस्ट्यान्ड गर्छौँ त्यसलाई होइन, त्यसलाई म्याथमेटिकल इक्वेसनमा लग्छौँ, सल्भ गर्छौँ, हामी के गर्छौँ, सल्भ गर्छौँ होइन। अनि त्यसपछि के गर्छौँ, अब्जर्भेसन पनि हुन्छ त्यहीमा। अब त्यहीबाट हामीले अब्जर्भेसन गर्छौँ। अब म्याथमेटिक्सको बिना रिसर्च भएको छैन, लहरू सबै म्याथमा बेस भएर बसेको छ, directly proportional, inversely proportional, physical quantity जे पढ्नुपर्ने पर्यो, ठिक छ। त्यही भएर हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यो 50 मार्क्स चाहिँ मजाले सुरुमा भ्याउँछौँ। त्यसपछि यदि म के भन्छु भनेपछि म्याथलाई चाहिँ स्ट्रङ बनाउनु पर्यो सुरुमा, हो त। के त म्याथलाई स्ट्रङ बनाउनु छ हामीलाई, म्याथलाई स्ट्रङ बनाउनु छ भनेपछि म्याथको अल्जेब्रा स्ट्रङ बनाऊँ, अल्जेब्रालाई स्ट्रङ बनाऊँ हो, अल्जेब्रा र अर्को क्यालकुलस, यो दुईवटा चिजलाई चाहिँ हामीले के बनाउनु पर्यो, आफ्नो स्ट्रङ बनाउनु पर्यो। यो दुईटा स्ट्रङ भएपछि म्याथ स्ट्रङ भइहाल्छ, ठिक छ। र फिजिक्स स्ट्रङ बनाउनलाई के चाहियो, फिजिक्स स्ट्रङ गर्नलाई चाहिँ हामीले फिजिक्सको मेकानिक्स चाहिँ बुझ्नुपर्छ, किनकि पुरै फिजिक्स बुक नै यहीसँग रिलेटेड भएर बनेको छ होइन, यो क्लासिकल मेकानिक्ससँग हो मेकानिक्स। अब यो मेकानिक्समा चाहिँ हामीले के गर्छौँ त, लहरू पढ्छौँ, टेकिङ हेल्प अफ को त म्याथ। अब जहाँ पनि फर्मुलामा हेर्दाखेरि के त म्याथ लागेको छैन, म्याथको हेल्प ल्याएर चाहिँ हामीले के गर्छौँ त मेकानिक्सलाई पढ्छौँ। मतलब के त फिजिक्स स्ट्रङ गर्नलाई मेकानिक्स, मेकानिक्स स्ट्रङ गर्नलाई म्याथ। त्यही भएर के गरौँ, सुरुमा म्याथलाई स्ट्रङ गराऊँ हाम्रो, त्यसपछि फिजिक्सतिर जाम्ला, त्यसपछि केमिस्ट्रीतिर जाम्ला है त। मजाले गर्दै जाम्ला, बरु टाइम बढी लागोस्, 2 घन्टाको भिडियो हुनसक्छ है, 2-2.5 घन्टाको भिडियो पनि हुनसक्छ, 2-3 वटा अब कमेन्ट अनुसार पनि गर्छु म, मान्छेले अब तिमीहरूले भन्यो भने पढाइरहने हो होइन। अब चाहिँ के त भनेपछि यति मार्क्स आउँछ त भन्ने कुरा भयो, ठिक छ। अब तर कतिवटा क्वेसन आउँछ त, कुन कुनबाट कति कतिवटा क्वेसन आउँछ भन्ने कुरा चाहिँ फिक्स्ड हुँदैन है। कतिवटा टोटल क्वेसन चाहिँ कति आउँछ हेरौँ है त। टोटल क्वेसन चाहिँ टोटल चाहिँ 100 मार्क्सको क्वेसन आउने गरेको छ। कति मार्क्सको त? 100 मार्क्सको, 100 सरी मार्क्स त कति हो, 140 मार्क्स। र टोटल क्वेसन चाहिँ कति हो, 100 क्वेसन्स। कतिवटा क्वेसन त 100वटा क्वेसन हुन्छ। र टाइम कति हुन्छ हामीसँग, टाइम कति हुन्छ हामीसँग, 2 आवरको टाइम हुन्छ, 2 our time. र सबै क्वेसन, अल क्वेसन के को फर्ममा त, एमसिक्यू को फर्ममा। के को फर्ममा? एमसिक्यू को फर्ममा। तर म के गर्छु, पहिला कन्सेप्ट पढाउँछु हो, कन्सेप्ट पढाउँछु, भिजुअलाइज गराउँछु होइन, कहिले सब्जेक्टिभ क्वेसन पनि ल्याइदिउँला, त्यसपछि चाहिँ त्योमा एमसिक्यू मिक्स गरिदिन्छु, अनि दुइटैको लागि हाम्रो तयारी हुन्छ है। कन्सेप्ट भएपछि एमसिक्यूको क्वेसनहरू कन्सेप्चुअली गर्दै जाम्ला। र यिनी क्वेसनहरूलाई पनि कसरी डिभाइड गरेको छ भनेपछि ग्रुप ए र ग्रुप बी भनेर चाहिँ के गरेको छ, डिभाइड गरेको छ। के त यो जुन 140 मार्क्स छ, यो 140 मार्क्स छ, 140 मार्क्सलाई पनि एउटा के त ग्रुप ए छ है, यसलाई सर्ट क्वेसन रे ग्रुप एमा, अनि ए सर्ट क्वेसन रे ग्रुप बीमा चाहिँ लङ क्वेसन रे, ठिक छ। अब योमा चाहिँ इच 1 मार्कको, योमा चाहिँ इच 2 मार्कको हो। भनेपछि 100वटा क्वेसन मध्ये 60वटा क्वेसन यहाँबाट आउँछ, 60 क्वेसन त ग्रुप एबाट आउँछ, बच्यो कति 40 कहाँबाट आउने हो, ग्रुप बीबाट। अब जोड त, यो 1 मार्क भने 60 इन्टु 1 60 मार्क्सको त के आयो, 1 1 मार्क्सको क्वेसन आयो, ठिक छ। 40 इन्टु कति, 2 2 मार्क्सको भनेपछि 80 मार्क। अब 80 र 60 कति आयो त हाम्रो टोटलमा 140 मार्क्सको हुँदो रहेछ भनेर त भनेको छ मैले। टोटल कति आयो, 140 मार्क आयो, ठिक छ। 2 मार्क्सको ग्रुप बीमा, 1 मार्क्सको ग्रुप एमा क्वेसन 60वटा, 40वटा, टोटल क्वेसन 100वटा, ठिक छ, 1 मार्क्सको र 2 मार्क्सको। अब यो हो के त आइओई को हल्का कुरा के हो आइओई भनेर है त। अब हामी चाहिँ के गर्छौँ त भनेपछि म्याथको चाहिँ यो म्याथ भन्ने जुन छ यसलाई चाहिँ मैले सुरु गर्छु प्रायोरिटीको आधारमा। पहिला म्याथलाई सक्छौँ हामी, त्यसपछि चाहिँ हामी कहाँ जान्छौँ, फिजिक्समा जान्छौँ है त। ल अब म्याथको कुरा गरौँ।
ल, mathematics, we are preparing for IOE, physics, chemistry, math है त। अब म्याथमेटिक्स भन्नेबाट चाहिँ इन्ट्रान्समा चाहिँ कसरी आउँछ भन्ने कुरा भयो। मैले यसको मार्क्स वेटेज त कति भने त 50 मार्क्स चाहिँ यसको के छ, वेटेज छ, सबभन्दा बढी हो। अनि यसमध्ये पनि के त 20 सर्ट क्वेसन कति मार्कको, 1 मार्कको, र अरू कति बच्यो त 15वटा चाहिँ के त लङ क्वेसन 2 मार्कको। भनेपछि यो 20 इन्टु 1 प्लस 15 इन्टु 2 भनेको 30 गर्दा कति आयो त 50, 50 मार्क्स आयो। कति आयो? 50 मार्क्स आयो। केबाट? म्याथमेटिक्सबाट। अझ 20वटा 1 मार्कको, 15वटा 2 मार्कको, यसरी आउँछ है त म्याथमेटिक्समा। ल, अनि अब यही म्याथमेटिक्सलाई चाहिँ हामीले डिभाइड गरेको छ ब्रान्चहरूमा है त। एउटा ब्रान्च छ अल्जेब्रा। मैले के भने त यो अल्जेब्रा भने त के हो त हर्ट नै हो, कसको? म्याथमेटिक्सको। म्याथमेटिक्सको मुटु नै हो अल्जेब्रा, किनकि सबै यहाँका रुलहरू हामीले हरेक हरेक च्याप्टरमा युज गर्छौँ। र त्यसपछि आउँछ हाम्रो अर्को इम्पोर्टेन्ट क्यालकुलस है त। अल्जेब्रा र क्यालकुलसबाट सबभन्दा बढी मार्क्सको क्वेसन सोध्ने गरेको छ, ठिक छ। अब अर्को छ एउटा सर्ट, यसको सर्ट टपिक के छ भनेपछि एउटा प्रोबाबिलिटीको बारेमा पढ्नुपर्ने छ, ठिक छ। एन्ड के को बारेमा त स्ट्याटिस्टिक्सको बारेमा पनि पढ्नुपर्ने हुन्छ, ठिक छ। यो चाहिँ सानो टपिक हो, तर अल्जेब्रामा पुरै यो बेस गर्छ, किनकि पर्मुटेसन कम्बिनेसन हामीले अल्जेब्रामा राखेर पढ्छौँ, त्यहाँ चाहिँ त्यही काम गर्छ, इजी हुन्छ हामीलाई, ठिक छ। र अब त्यसपछि एउटा सबभन्दा इम्पोर्टेन्ट पहिलेदेखि पढिरहेको कुन त ट्रिगोनोमेट्री। ट्रिगोनोमेट्री जति पनि मैले यहाँ लेखिरहेको छु यिनीहरू सबै के हुन्छ इम्पोर्टेन्ट चिज हुन्। इन्ट्रान्सको लागि 11 12 मात्र नभएर साइन्सकै सबभन्दा इम्पोर्टेन्ट, म्याथकै सबभन्दा इम्पोर्टेन्ट चिजहरू हो। अब भी नम्बरमा चाहिँ के छ त कोअर्डिनेट ज्योमेट्री। कोअर्डिनेट के त ज्योमेट्री है त। अब कोअर्डिनेट ज्योमेट्री भनेपछि कोअर्डिनेट सिस्टम के त ग्राफ, ग्राफ अल्जेब्रासँग जोडेर कोसँग जोडेर छ ज्योमेट्रीसँग जोडेर मिक्स गरेर पढ्नुपर्ने हुन्छ। अब ट्रिग्नोमेट्री पनि ट्रायङ्गलको बारेमा पढ्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ अर्को एउटा च्याप्टर बाँकी छ जुन चाहिँ फिजिक्स र म्याथ दुईटाको रिलेसन बनेर आइदियो, त्यसलाई के भनिदियो भेक्टर। के अरे होइन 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 सरी म्याथ हो, सरी हो, के हो त भेक्टर भनिदियो। के भनिदियो यो है त, के भनिदियो त भेक्टर भनिदियो। अब हामीले पढ्दाखेरि के गर्छौँ त भन्दाखेरि फर्स्ट प्रायोरिटी हामी अल्जेब्रालाई दिन्छौँ, त्यसपछि सेकेन्ड प्रायोरिटी क्यालकुलसलाई दिन्छौँ हो, अनि त्यसपछि चाहिँ हामीले थर्ड प्रायोरिटी यसलाई दिन्छौँ र अनि हामी अरूमा जाम्ला। तर फर्स्ट प्रायोरिटी चाहिँ को भयो त हाम्रो अल्जेब्रा भयो। अल्जेब्रा भए पनि एक एक गरेर एकपटक यिनीहरूभित्र के के पढ्नुपर्छ भनेर म चाहिँ कुरा भनिदिन्छु है त। एकपटक चाहिँ अल्जेब्रालाई मात्रै अनि क्यालकुलसलाई मात्रै के के पढ्नुपर्ने हुन्छ है, कसरी पढ्नुपर्ने हुन्छ, कति टाइम मिलाएर पढ्नुपर्ने हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ कि हुँदैन हैन। अब यहाँ त बढी ट्रिकहरूको पनि युज हुन्छ म्याथमा चाहिँ, त्यही भएर पहिला त कन्सेप्ट त बुझ्नै पर्यो अनि त्यसपछि ट्रिकमा जाम्ला, किनकि कन्सेप्ट बिना ट्रिक आएको होइन, ट्रिक पछि आएको हो र ट्रिक सबै कुरामा अप्लाई पनि हुँदैन। दिमाग चाहिँ छिटो चलाउन कोसिस गरौँ है त। अब पहिलो चाहिँ के छ त अल्जेब्रा। फर्स्ट चाहिँ के छ अल्जेब्रा है त। अब अल्जेब्रा भने चाहिँ म्याथको यस्तो ब्रान्च हो जहाँ चाहिँ हामीले के त क्यालकुलेसनको बारेमा सिक्छौँ है त, नम्बरको बारेमा बोल्छौँ, नम्बर नम्बरसँग खेल्छौँ, भ्यारिएबलहरूसँग खेल्छौँ, ग्राफका कुरा गर्छौँ, इक्वेसन कस्ता हुन्छन् त भनेर कुरा गर्छौँ। त्यो चाहिँ को हो त अल्जेब्रा हो। अल्जेब्रामा चाहिँ फर्स्ट च्याप्टर चाहिँ हाम्रो रियल नम्बर सिस्टम भन्ने च्याप्टर रहेछ। के त रियल नम्बर सिस्टम है त। अनि रियल नम्बर सिस्टमको पनि एन्ड it's interval कतिदेखि कतिसम्म भनेर मैले बिग ब्राकेट यस्तो क्या, अब नम्बर लाइन छ भनेपछि यहाँदेखि यो लाइन, यो -2 भयो, यो 4 भयो, -2 देखि 4 सम्मकोलाई यसलाई के भन्छ अरे इन्टरभल भन्छ अरे क्या, यस्तो खालको। अनि त्यसपछि रियल नम्बर सिस्टमको बारेमा हामीलाई थाहा भइसकेपछि हामीले चाहिँ के पढौँ त सेट्सको बारेमा पढौँ, ठिक छ। सेट्सलाई चाहिँ दुईटा पार्टमा डिभाइड गरेर पढ्नुपर्ने हुन्छ। हामीले पहिला चाहिँ के गरौँ त सेटको थ्योरी पढौँ, के त सेट थ्योरी पढौँ। अल्जेब्रा है त, अल्जेब्राको पहिलो अल्जेब्राको च्याप्टरहरू चाहिँ मैले भन्न जाँदैछु है, यो गर्ने भनेर सेट थ्योरीको बारेमा पढौँ, ठिक छ। त्यसपछि सेट थ्योरीको बारेमा पढिसकेपछि एन्ड it's टाइप्स क्या, टाइप्स, सेटको टाइप्सहरू के के छन् भनेर चाहिँ हामीले पढौँ, ठिक छ। अब त्यसपछि सेटभित्रै पढ्ने के त अपरेसन भेन डायग्राम। भेन डायग्रामलाई हामीले के गरौँ, इन्ट्रोड्युस गरौँ। कसलाई? भेन डायग्रामलाई, जसले चाहिँ के हेल्प गर्छ त भिजुअल रिप्रेजेन्टेसनमा हेल्प गर्छ, जहाँ चाहिँ युनिभर्सल सेट हुन्छन् र अरू सेटहरू हुन्छन्। टाइप्सको पनि आयो। भेन डायग्राम आइसकेपछि त्यसपछि सबसेट्स भन्ने एउटा मस्ट, एउटा इम्पोर्टेन्ट छ। सबसेट्स सँगसँगै subsets and subsets power set भनेर छ है त, यो दुईवटा तिनवटा, ठिक छ। त्यसपछि चाहिँ के छ त यसको अपरेसनको बारेमा पढ्नुपर्ने हुन्छ। अपरेसन अफ सेट्स, के को अपरेसन अफ सेट्स, कसको त सेट्सको अपरेसन, युनियन, इन्टरसेक्सन होइन, कार्टेसियन प्रोडक्ट पनि हालिदिन्छु म अब यहाँ आएर, हुन्छ, अपरेसन अफ सेट्स। अब त्यसपछि चाहिँ के त एमसिक्यू बेस्ड अन आइओयु, ल त्यसपछि चाहिँ एमसिक्यू प्र्याक्टिस हुन्छ सेटको। मैले पहिलो दुईटा कुरा गरेँ। यो चाहिँ मेरो यो भिडियो चाहिँ के हो त आइओई होइन, के हो त साइन्स, कति मार्क्सको हुन्छ, कसरी पढ्ने, त्यो गाइड गर्नलाई भनेको। र सुरुवात कहाँबाट गर्छु, 50 मार्क्सको आउँछ, अल्जेब्राबाट गर्छु। र अबको पहिलो लेक्चर हुनेवाला छ real number system and its interval है त, real number system and its interval. अझ यहाँ चाहिँ हामीले सेटको बारेमा पनि हल्का कुरा गर्छौँ, ठिक छ। कहाँसम्म जान्छौँ होला हामी भनेपछि रियल नम्बर सिस्टम इन्टरभलको कुरा गरिसकेपछि चाहिँ हामी यसलाई चाहिँ पहिलो लेक्चर बनाउनु पर्ने हुन्छ है त। लेक्चर कति हो, 1, किनकि हल्का लामो छ। रियल नम्बर सिस्टम बुझ्नु पर्यो, इन्टरभल बुझ्नु पर्यो, सेट थ्योरी बुझ्नु पर्यो, यसको टाइप्स बुझ्नु पर्यो, ठिक छ। त्यसपछि चाहिँ हामी के गर्छौँ त भेन डायग्राम र अपरेसन अफ सेट्स चाहिँ के गर्छौँ, लेक्चर सेकेन्डमा गर्छौँ। कुनमा? लेक्चर 2मा। र लेक्चर 3मा चाहिँ हामी के गर्छौँ, एमसिक्यू गर्छौँ अनि यो छकिदिन्छौँ, ठिक छ। त्यसपछि हामी कहाँ जान्छौँ फेरि, सेट्सपछि फङ्सन, रिलेसन बिट्विन सेट्स, अब त्यसरी जान्छौँ है त हामी। त्यसपछि रिलेसन बिट्विन सेट्सको बारेमा पढ्छौँ। के पढ्छौँ त, रिलेसन बिट्विन सेट्सको। के छ रिलेसन बिट्विन सेट, कार्टेसियन प्रोडक्टमा जान्छ। त्यसपछि फङ्सनको बारेमा पढ्नुपर्ने हुन्छ हो। अनि त्यसपछि यहाँ अब फङ्सनको बारेमा पढ्नुपर्ने होला अल्जेब्रामा होइन। अनि त्यसपछि यहाँ त हाम्रो कस्तो sequence series, complex number, quadratic equation होइन, पोलिनोमियल इक्वेसन, अनि हाम्रो यो जुन बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट आउँछ, कम्बाइनेटोरिक्स भन्छ त्यसलाई होइन, पर्मुटेसन, कम्बिनेसन र प्रोभाबिलिटी चाहिँ त्यहाँ काम लाग्छ है। अनि त्यसपछि हाम्रो चाहिँ अब अर्को चाहिँ ट्रिग्नोमेट्री भनेर चाहिँ पढ्नुपर्ने हुन्छ। ट्रिग्नोमेट्रीमा पनि सुरुदेखि ट्रायङ्गलकै बारेमा पढ्नुपर्ने हो, ट्रायङ्गलको लहरू के छ, अनि सोलुसन कसरी साइड र एङ्गललाई कसरी निकाल्न सकिन्छ, साइड र एङ्गल बिचको रिलेसन के छ होइन, त्यो बारेमा पढिन्छ होइन। अनि ट्रायङ्गलमा अरू ट्रिग्नोमेट्रीमा चाहिँ अर्को इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन अथवा इन्भर्स सर्कुलर फङ्सन भन्ने ठ्याक्क त्यसको उल्टोलाई हामीले पढ्छौँ है त। अनि त्यसपछि चाहिँ अर्को के छ, त्यसपछि चाहिँ हामीलाई अर्को के छ भनेपछि कोअर्डिनेट सिस्टम भनेर हामीले पढ्नुपर्ने हुन्छ। कोअर्डिनेट सिस्टम भनेको कहाँ त एक ग्राफमै अल्जेब्रामै हुन्छ, एक्सवाई प्लेन हुन्छ, 3D आयो भने एक्सवाई जेड प्लेन हुन्छ है, कति डी हो, कति डाइमेन्सनको हो, मोसनको बारेमा पढ्नुपर्ने हुन्छ त है। कस्तो त यदि कुनै पार्ट चाहिँ सर्कुलर मोसनमा गर्छ अथवा इलिप्टिकल मोसन देखाउँछ अथवा प्याराबोलिक मोसन देखाउँछ, प्रोजेक्टाइल मोसन जस्तो होइन, सर्कुलर मोसन देखाउँछ होइन, यस्तो यस्तो कुराहरू चाहिँ हामीले त्यो चाहिँ के त कोनिक सेक्सनमा पढ्छौँ है त, कोअर्डिनेट जियोमेट्रीको। अनि त्यसपछि भेक्टर भनेको त अब भेक्टर पनि कोअर्डिनेट सिस्टमसँगै एउटा जोडेर बनेको छ, त्यही भएर भेक्टर कोअर्डिनेट जियोमेट्री अनि त्यसपछि भेक्टर कोअर्डिनेट जियोमेट्री र ट्रिग्नोमेट्रीलाई चाहिँ तिनीहरूलाई चाहिँ सँगसँगै लिएर हामी जाँदाखेरि हाम्रो चाहिँ के हुन्छ त सजिलो हुन्छ है त, किनकि भेक्टर फिजिक्समा पनि चाहिन्छ, म्याथमा पनि चाहिन्छ, ठिक छ। यही नै हो यिनी दुईटालाई जोडेको फेरि भेक्टरले र क्यालकुलसले। र अर्को कुरा लास्टमा के रहिदियो त क्यालकुलस रह्यो। यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट टपिकमा पर्छ र वेटेज पनि यसको बढी हुन सक्छ। यसभित्र हामीले के पढ्छौँ, लिमिट फङ्सनकै बारेमा पढ्छौँ। क्यालकुलस कसको बारेमा, फङ्सनकै बारेमा हो। डेरिभेटिभ पनि फङ्सनकै हुन्छ, एन्टिडेरिभेटिभ पनि फङ्सनकै हुन्छ, तर फङ्सनको तरिका फरक फरक किसिमको फङ्सनहरू हुन सक्छन् है त। Logarithm function, exponential function, polynomial function, trigonometric function, सबै फङ्सनहरूको बारेमा हामीले पढ्छौँ है त। पालै पालो जाँदै जान्छौँ र यो जुन सिलेबस यसरी गएको छ, म चाहिँ भन्छु अर्को दिन के पढाउँछु भनेर ठ्याक्कै लेखिदिन्छु, हल्का हेर्दा पनि हुन्छ त्यसको बारेमा। आज मैले भने अब नेक्स्ट लेक्चरमा चाहिँ के गर्छु म, यो लेक्चर 1मा पढाउँछु, यो लेक्चर 2मा पढाउँछु, यो चाहिँ लेक्चर 3मा पढाउँछु, ठिक छ। ल अब अहिलेको लागि चाहिँ यही राखौँ है त। अब अर्को लेक्चर चाहिँ हाम्रो पहिलो लेक्चर चाहिँ अल्जेब्राबाट, म्याथमेटिक्सबाट। लेक्चर 1 चाहिँ के त म्याथमेटिक्सको आइओए इन्ट्रान्स प्रिपरेसन लेक्चर 1 चाहिँ कहाँबाट सुरु हुन्छ त रियल नम्बर सिस्टमबाट सुरु हुन्छ।